मेयरका कमी मैले भने त्यति हुँदाहुँदै पनि उनले काठमाडौँको नगरपालिकाको एउटा स्वरूपलाई नै फेर्ने काम मेयरको रूपमा नेपालका काठमाडौँका जति मेयरहरू थिए ती सबैमा एउटा रेकर्ड राख्दै अगाडि आएछन्। म चाहिँ अब यो अहिलेको जुन पछिल्लो बेमेल पनि सायद उहाँको अलिकति यो अरारोपनले केही असर गरेको छ कि। मेयरकै पनि के थियो भने बेला बेला अलिक फ्यान्टास्टिक टाइपले उहाँका वक्तव्यहरू कुराहरू बाहिर आउन लागेका थिए। म चाहिँ अब कहिले खाडीमा गाडिदिन्छु, नालामा गाडिदिन्छु, कहिले आगो लगाइदिन्छु जस्ता कुराहरू बेला मौकामा मेयर जस्तो मान्छेले अब सङ्गठनको हिसाबले त उनी नगरपालिकाको मेयर हो, तर जनसङ्ख्याको हिसाबले भने राजधानीको ठुलो मासले उनलाई रुचाएको व्यक्तित्व हो। म चाहिँ त्यस अर्थमा राजनीतिक व्यक्तित्व पनि हो। उनले सोच्दाखेरि अलिक गम्भीरतम रूपले सोचेर अनि त्यसको असर के पर्छ, म चाहिँ आक्रोश मात्रै होइन कि त्यसको संयमता पनि उनी साथसाथ हुनुपर्ने। अब जस्तो अस्ति त्यो मलाई लाग्यो राजाको जुलुसमा जे फोहोर भयो, अब त्यो फोहोर यही 15 गतेकै हो क्या, त्यो फोहोरको 7 लाख जरिवाना राजाको नाममा बुझ्नु म चाहिँ कति कति हो, म चाहिँ जुन त्यो जरुरी थिएन, किन राजा जुलुसमा पनि गएको छैन, उसले आदेश पनि दिएको छैन।
7,93,000 जरिमाना।
म चाहिँ अब त्यसमा आयोजक भन्ने मान्छेहरू जो छन् ती त तोकेरै आएका छन्। त्यो फोहोर गरेको कुरोलाई, त्यो जरिवाना तिर्ने कुरोलाई त त्यो जो जिम्मेवार तोकेर आएको थिए, अब पर्साई कमान्डरै भएर आएको थिए, संयोजकमा चाहिँ कमान्डर भनेर चाहिँ नवराज नै अगाडि आएको थिए, त्यसमा समर्थन गर्नेमा राप्रपाका नेताहरू नै ती अगाडि थिए। त्यतापट्टि चाहिँ फोहोर सफा गर भन्नेतिर नजाने अनि सत्ताबाट बाहिर निस्किएर 18 वर्षदेखि नागरिक भएको राजा जो हेप्न अलिक सजिलो हुन्छ अनि त्यहाँ गएर चाहिँ पुर्जी बुझाउने त्यो हेप्नै खोजेको क्या। म चाहिँ त्यो त्यस्तो क्षुद्रता न मेयरले गर्नु हुँदैन थियो मलाई लाग्यो।
त्यो गलत गर्यो भन्ने हो हजुरको।
म चाहिँ त्यो गलत, त्यो त्यस्तो गलत तरिका भयो। म चाहिँ एउटा सिभिल घरमा बसिराखेको छ, आन्दोलन गर्छ, जस्तो आन्दोलन भएदेखि के होला भनेर त धेरै मान्छेले हेरेर घरमा बसिरहेको छन्।